प्रयासहरूमा दिइरहेको छु भन्नु पऱ्यो।
तपाईँ पनि एकछिन आयो। सुमन सर, तपाईँ परदेशमा बसेर लोकगीतलाई होइन एउटा आफ्नो कला संस्कृतिलाई चाहिँ बोकेर यहाँसम्म आउनुभएको छ होइन, तीज गीतसम्म आइपुग्नु भएको छ। अहिलेसम्म कति गर्नुभयो अनि कस्तो फिल भइरहेको छ परदेशमा आएर पनि एउटा आफ्नो लोकगीतलाई चाहिँ अगाडि सार्दाखेरि कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर, अब यस्तो हुन्छ किनकि अब नेपालमा जस्तो अलिकति राम्रो चाहिँ हुँदैन होइन, यहाँ गर्दाखेरि अलिकति हामीले गर्न सकिन्न, जति सोचेको हुन्छ त्यो गर्न सकिन्न, तर पनि आफूले गरिरहेको कामलाई
राखेको छु र सबैले साथ दिनुभएको पनि छ र यस्तै साथ सधैँ पाउँला भन्ने पनि आशा छ। र तीजको त्यति इजी त छैन भन्नलाई त भन्छन्, तीजको डान्स धेरै इजी छ।
म आउँछु त्यसमा, अलिकति बहिनीलाई पनि स्वागत गरिहालौँ, बहिनीलाई पनि कार्यक्रममा स्वागत छ है।
नमस्ते।
ल राखौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एबी पूजामा प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म अलिकति विशेष ठाउँमा छु र विशेष शूटिंग रिपोर्ट लिएर आएको छु। परदेशको भूमिमा पनि हामीले तीजका गीतहरू चाहिँ शूटिंग गरेको अहिले पाइरहेका छौँ। लास्ट इयरदेखिको अहिलेसम्म आउँदाखेरि निकै गीतहरू शूटिंग भइसकेका छन् र आज पनि तीजको गीत चाहिँ शूटिंग हुने क्रममा छ। तपाईँहरू देखिरहनु भएको छ ब्याकग्राउन्ड पनि। हेर्नुहोस्, तीजको गीत चाहिँ शूटिंग हुन गइरहेको छ, जुन चाहिँ बोहरा इन्टरटेनमेन्टको प्रस्तुतिमा चाहिँ हुन गइरहेको तीज शूटिंग छ आज। त्यसको रिपोर्ट लिएर आएको छु र तपाईँहरू अहिले हामी चाहिँ बर्दुबईको लुम्बिनी गेस्ट हाउसमा छौँ र लुम्बिनी गेस्ट हाउस निकै नै राम्रो रहेछ। म नि पहिलोचोटि आएको थिएँ र आजको आदरणीय दर्शकवृन्द अहिले चाहिँ यसै तिजी गीतका चाहिँ मसँग डाइरेक्टर अनि गायक, डाइरेक्टर सागर बोहरा अनि त्यसपछि डाइरेक्टर गीतकार गायक हुनुहुन्छ मसँग सुमन थापा। उहाँहरूलाई कार्यक्रममा welcome गरौँ होइन, उहाँहरूलाई चाहिँ आज सोधौँ आजको शूटिङबारे कस्तो छ भनेर। तपाईँलाई चाहिँ कार्यक्रम हाम्रो आफ्नै कुरा र शूटिंग रिपोर्टमा तपाईँलाई स्वागत छ।
सम्पूर्ण दर्शकहरूलाई नमस्ते, धन्यवाद। यहाँसम्म तपाईँले शूटिंग रिपोर्टमा आइदिएर हामीलाई पनि सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु।
सुमन सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। एकदमै हामीले परदेशी पीडालाई समेटेर चाहिँ हामीले त्यसको गीत सम्पन्न गरेका छौँ। त्यस कारणले हजुरहरू सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू यो गीतलाई सुनेर हेरेर साथ दिनुहोला, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सागर सर, एउटा परदेशी भूमिमा होइन तीज गीत लास्ट वर्ष पनि गर्नुभएको छ, यो वर्ष पनि गर्नु कन्टिन्यू दिनुभएको छ होइन, कतिको गाह्रो साह्रो के छ?
हामीले योभन्दा गत वर्ष अगाडि पनि एउटा तीजको गीत गरेको थियो हामी बोहरा इन्टरटेनमेन्टबाट सूर्य दाईको स्वरमा रहेको र अहिले पनि फेरि कन्टिन्यू अहिलेकोमा पनि एउटा गीतहरूको उहाँकै शब्द सङ्गीत अनि उहाँ सुमन सरको आवाज र लीला कुमार दिदीको पनि भोइसमा रहेको गीतको हामी शूटिंग रिपोर्टमा छौँ, शूटिंग सम्पन्न गर्ने तयारीमा छौँ। र यताको अहिले विदेशमा जस्तो नेपालमा छ त्यस्तो अलिक गाह्रो छ अहिले यसो ग्यादरिङहरू सबै कुराहरू मिलाउन र अब महिलाहरू दिदीबहिनीहरूलाई जम्मा गर्न र अलि समस्याहरू छ, त्यही नै अलिक गाह्रो। नेपालमा गर्नु र यहाँ गर्नु अलिक फरक समस्या, ठाउँहरू लोकेसनहरू धेरै समस्या छ भन्नु पऱ्यो, त्यही नै हो। तर कन्टिन्यूहरू गरिरहेको छौँ, सक्दो प्रयासहरूमा दिइरहेको छौँ भन्नु पऱ्यो।
तपाईँ पनि एकछिन आयो। सुमन सर, तपाईँ परदेशमा बसेर लोकगीतलाई होइन एउटा आफ्नो कला संस्कृतिलाई चाहिँ बोकेर यहाँसम्म आउनुभएको छ होइन, तीज गीतसम्म आइपुग्नु भएको छ। अहिलेसम्म कति गर्नुभयो अनि कस्तो फिल भइरहेको छ परदेशमा आएर पनि एउटा आफ्नो लोकगीतलाई चाहिँ अगाडि सार्दाखेरि कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर, अब यस्तो हुन्छ किनकि अब नेपालमा जस्तो अलिकति राम्रो चाहिँ हुँदैन होइन, यहाँ गर्दाखेरि अलिकति हामीले गर्न सकिन्न, जति सोचेको हुन्छ त्यो गर्न सकिन्न, तर पनि आफूले गरिरहेको कामलाई निरन्तरता दिनुपर्ने रहेछ। एकदम खुसी लाग्छ, गर्व लाग्छ, सबैजना मित्र इष्टमित्रहरूसँग बसेर काम गर्नु पर्दा खुसी लाग्छ। गीतको कुरा गर्नुपर्दाखेरि मैले अहिलेसम्म लगभग 10वटा जति गीतमा आवाज दिएको छु।
तपाईँको गीतहरू पनि हेरेको थिएँ, नारायणी मिडियाबाट रिलिज भएका गीतहरू पनि मैले हेरेको छु तपाईँको, अति नै राम्रो। अनि सागर सर, तपाईँ चाहिँ विदेशमा आएर पनि होइन अहिले सबभन्दा धेरै भिडियो गर्नु भएको छ दुबईमा होइन, विविध बाध्यताका बावजुद पनि तपाईँ यहाँ आइपुगेर पनि होइन विविध समस्याहरूसँग लड्दै पनि तपाईँले भिडियोहरू गरिरहनु भएको छ र आफूलाई कस्तो फिल भइरहेको छ तपाईँले आफ्नो देशलाई नै बोकेर कला संस्कृतिदेखि लिएर दुनियाँ होइन जुन चाहिँ आफ्नो कला प्रस्तुत गर्न ठाउँ नपाएर चाहिँ विदेशी हुनुभएको थियो, नेपालमा केही गर्छु भन्ने सोच हुनुभएको थियो र पनि बाध्यता विवश यहाँ आउनु भएको थियो, उहाँहरूले तपाईँले एउटा कलाकार बन्न चाहिँ सहयोग गरिरहनु भएको छ, कस्तो फिल भयो?
सर्वप्रथम त भन्दाखेरि मैले यो फिल्डमा नेपालदेखि नै लागेको थिएँ, तर बाध्यवश कारणले मैले चाहिँ अब फ्यामिली एउटा कुनै परिवार एउटा कारणले गर्दा म विदेश थिएँ र यता पनि आउँदाखेरि अब चाहिँ एउटा सङ्गीत क्षेत्रलाई माया चटक्कै छोड्ने होइन, माया चाहिँ गरिरहेको थिएँ र यता पनि आउँदाखेरि त्यो वातावरण एउटा सहज र यो क्षेत्रमा पनि यता यो ठाउँमा यो फिल्डमा यतातिर कामहरू गरिरहेछन् भन्ने त्यो मलाई खासै त्यति जानकारी भएको थिएन र हाम्रै उतातिरको दाइहरूले चाहिँ यो कामहरू यतातिर गरिराख्नु भएको थियो, जस्तै रबिन कटाई, मनोज भट्ट, उहाँहरूले पनि एउटा सङ्गीत क्षेत्रमा उहाँहरूले दुबईमा पनि सुटिङहरू गरिरहेको थियो र उहाँहरूसँग यो ठाउँमा आएपछि उहाँहरूले भेटसेट भयो र त्यस ठाउँलाई उहाँहरूले पनि ल ठिकै छ अब डाइरेक्सन गरिदिनु पऱ्यो भनेर मलाई जुन सुटिङ रिपोर्टहरूमा अफर गर्नुभयो। मैले पनि ठिकै छ अब जुन नेपालमा एउटा कामहरू कन्टिन्यूहरू दिएको थियो यता पनि त्यो पनि एउटा आफ्नो प्रोफाइल पनि हुन्छ, एउटा कन्टिन्यू पनि रहन्छ भन्ने हिसाबले मैले यो क्षेत्रलाई लागेको थिएँ। त्यसै गर्दाखेरि अब त्यो सङ्गीत क्षेत्रकै साथीहरू, दाइहरू, अग्रजहरूसँग भेटभाट कारणले गर्दा चाहिँ कामहरू पाउँदै गयो, त्यही नै अब भनौँ न।
आजको सुटिङतिरै जाउँ, आजको सुटिङ कस्तो छ, माहौल के भइरहेछ?
सुटिङ हाम्रो अब सुरुवात हुँदैछ, अब आर्टिस्टहरू सबैहरू आइसक्नु भएको छ र सबै कुराहरू तयारी पनि हामीले सजाउने कुराहरू पनि रेडी गरिसकेको छौँ। अब केहीछिनमा हामी सुटिङ स्टार्ट गर्नेछौँ। एकदमै अब रमाइलो छ भनौँ, अब सबै कुराहरू अलिक गर्मीको कारणले गर्दा अलिक छ, अब विदेशको गर्मी एकदमै अलिक त्यसको हात छ, अब अरू सबै ठिकै छ भन्नुपर्दाखेरि अब सुटिङ हामी तयारी गर्ने तयारीमा छौँ एकदमै।
समय धेरै गाह्रो हुँदाहुँदै पनि होइन आज आफै डान्स सिकाउनु पर्ने अवस्था आएको देखेर पनि तपाईँलाई चाहिँ अलिकति बाई बिदाई गर्नु पाएँ। म सुमन सरसँग अलिकति कुरा गर्छु होइन, तपाईँलाई चाहिँ बाई बाई भन्न चाहेँ मैले होइन। अलिकति केही छ तपाईँले कुनै गुनासो छ तपाईँमा चाहिँ एउटा कलाकार गर्दाखेरि अलिकति स्ट्याटसहरू पनि कहिलेकाहीँ अरू अरू साथीहरू पनि दुःख देख्छु होइन, यताउता दुःख पुग्छ, तपाईँको के दुःख छ अथवा केही छ भन्नुपर्ने?
त्यस्तो खासै दुखी त छैन, अब सबै साथीहरू सबै कलाकारले अग्रजहरू कलाकार नयाँ आउने सबैहरूले माया पाएको छु, उहाँहरूको साथ पाएको छु, सहयोग पाएको छु, सपोर्ट पाएको छु। त्यस्तो खासै दुःख छैन भन्नु पऱ्यो। एकदमै माया गर्नु भएको छ, एकदमै ठिक छ भन्नु पऱ्यो। आफ्नो प्रोफाइल एउटा कन्टिन्यू कामहरू पाइरहेको छु, त्योमा नै खुसी छु भन्नु पऱ्यो। त्यो कामहरू
अवश्य पनि आदरणीय दर्शकबिन उहाँले धेरै भिडियोहरू गर्नुभएको छ, उहाँको भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, अझै पनि माथि पुऱ्याइदिनु होला र उहाँ जे हुनुहुन्छ तपाईँहरूको कारणले हुनुहुन्छ। र आमाम तमाम मेरा सम्पूर्ण कलाकार साथीहरूलाई पनि भन्न चाहन्छु, दुबईमा काम गर्नुहुन्छ त एउटा राम्रो अथवा राम्रो डाइरेक्टर होइन, राम्रो सर्जक हुनुहुन्छ सागर बोरा, उहाँलाई सपोर्ट गर्नु होला भने तपाईँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद Sagar sir.
एकदमै धन्यवाद हजुरलाई पनि, हाम्रो सुटिङ रिपोर्टमा आएर हामीलाई पनि एउटा रिपोर्टहरू बनाएर टाइम दिनुभएकोमा तपाईँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. Suman सरसँग अलिकति कुरा गर्न चाहेँ होइन, तपाईँलाई अलिकति उ गरेँ, सरी है सर। सुमन सरसँग अलिकति लामो समयदेखि कुरा गर्न चाहिरहेको थिएँ र कुरा गर्न पाइरहेको थिइनँ, आज यो मौका जुर्यो होइन। अलिकति आवाजले गर्दा चाहिँ अलिक गाह्रो पर्ला जस्तो लाग्यो है। सुमन सर, अनि दुबई बस्नुमा कति भयो?
म दुबई आएको चाहिँ अहिले 2 साल चल्दैछ है, 2 वर्ष चाहिँ म यतातिर आएर बसेको छु।
हजुर। एउटा लोकगीत गाउन चाहिँ कहाँबाट नेपालदेखि सिक्नुभयो अथवा यो आएर चाहिँ गर्नुपर्छ है भनेर साथीहरूले भनेर अथवा तपाईँसँग भएर चाहिँ गर्नुभयो?
हजुर, मैले भन्नुपर्दाखेरि अब सानै बाल्यकालदेखि नै म अलिकति गीत सङ्गीतलाई माया गर्ने है, लोकगीतहरूलाई अलिकति गाउन खोज्ने, बिस्तारै गर्दा गर्दै यहाँसम्म आउने शिल्पीहरू
गीत गाउनको अवसर चाहिँ कसरी मिल्यो तपाईँलाई?
आदरणीय दाजु हुनुहुन्छ सुरज कुमार बोहरा, उहाँ दाजुले चाहिँ मलाई अफर गर्नुभएको हो। त्यो कारणले मैले
तपाईँले गीत रेकर्ड गर्नुभएको त्यसो भए?
एमबिसीबाट रेकर्डिङ गर्नुभएको हामीले।
र तपाईँलाई पनि धेरै धेरै शुभकामना छ हाम्रोबाट, अझ पनि प्रगतिको पाइलाहरू थाप्दै जानुहोस् होला। आगामी के छ?
एकदमै अब योजनाहरू अब टल्लै छ, यही क्षेत्रमा लागेर अलिअलि अगाडि बढ्ने भन्ने एउटा प्लान हो होइन। अब कहाँसम्म पुगिन्छ हजुरहरू दर्शकहरूको अब माया ममताले गर्दाखेरि अलिकति अब अगाडि बढ्ने अवसर मिल्ने हो होइन, त्यही नै हो कुरा गर्दा।
आज धेरै टाइम लिन चाहेन किन सुटिङमा अलिकति हामी व्यस्तता भएको कारणले अलिकति टाइम दिनुपर्ने कारणले गर्दा पनि तपाईँलाई कुनै कुराहरू छन् त्यस्तो भन्नुपर्ने, तपाईँका तमाम दर्शकबिनहरूलाई भन्नुपर्ने राख्नुपर्ने कुराहरू?
आदरणीय दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले परदेशको ठाउँमा प्रवासमा आएर पनि एउटा आफ्नो लोक संस्कृति, विशेष गरेर हाम्रो फेस्टिभल
हरितालिका तीजको
हजुर हरितालिका तिजको अब हामीले यहाँनिर सुटिङ गर्दैछौँ। त्यो कारणले गर्दाखेरि हजुरहरूले एकपल्ट हेरेर होइन, अब विदेशको ठाउँमा सुटिङ कस्तो गरेर रहेछ होइन, कस्तो भएछ, किनकि अब नेपालमा जस्तो हुन नसक्ला होइन, किनकि हामीले कोसिस गरेका छौँ। एकदमै सुनेर हेरेर मन पराइदिनु होला भन्न अनुरोध गर्दछु, किनकि हामी गर्दैछौँ होइन।
प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई साथ दिनु भन्न चाहनुहुन्छ उहाँले होइन, त्यही नै हो। अरू केही छ तपाईँलाई भन्नुपर्ने?
छैन अरू खासै।
Thank you so much तपाईँहरूलाई होइन, यो आज सुटिङ रिपोर्टमा मलाई अवसर दिनुभयो यो गर्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। सूर्य सर बोल्नुहुन्छ तपाईँ केही छैन आजको तिजका बारेमा बोल्नुपर्ने? बोल्नु छ भने केही कुरा राखिदिनुहोस् ल।
नमस्ते, एबी प्रेजेन्ट हेरेर बस्ने तपाईँ सम्पूर्ण श्रोतालाई म सूर्यकुमार बोहराको तर्फबाट आज सुटिङमा छौँ, देखिसक्नु भएको छ गिरी किशोरसँग होइन। हामीलाई चाहिँ स्पेसल डाइरेक्टरको लागि आज नृत्य निर्देशक डाइरेक्टर हुनुहुन्छ लागि चाहिँ युरिका सबभन्दा बेस्ट डाइरेक्टर सागर बोहरालाई चाहिँ मैले आग्रह गरेको थिएँ, उहाँ आइपुग्नु भएको छ होइन। तपाईँ केही छिनमा सायद क्यामेरामा पनि देख्नुहुन्छ। र छायाङ्कनको लागि पनि हामीसँग सागर नै हुनुहुन्छ, सागर परियार दाजु हुनुहुन्छ, जसले एकदम राम्रो नाम नेपालमा पनि कमाइसक्नु भएको छ र यहाँ पनि उहाँले नाम कमाइसक्नु भएको छ। आज म तपाईँहरूको लागि मात्र एउटा आयोजक बनिदिएको छु र एउटा यो गीतको शब्द मैले लेखेको हो, यो गीतको लय मैले बनाएको हो होइन।
एउटा अलिकति यो गीतको शब्द लय बनाउँदा कसरी जुर्यो, के भएर जुर्यो?
अब यो कस्तो थियो भनेपछि म परदेशको ठाउँमा म जो गायक भाइले डिमान्ड गर्नुभएको थियो कि दाइ मलाई एउटा परदेशको कहानीमा आधारित भएर एउटा तिजको गीत गाउने मन छ भन्नुभएको थियो। र अहिले समसामयिक विषय हेर्दाखेरि त्यहाँ परदेशमा अहिले चेलीबेटी जब घर फर्कन नपाउँदाखेरि उहाँहरूलाई एकदमै पीडा भएको महसुस भइरहेको छ, त्यो एउटा श्रम मन्त्रालयले श्रम नखुलाउँदाखेरि होइन। अब त्यो श्रम मन्त्रालय अन्तर्गतै नगए पनि अब यो पीडित चेलीहरूलाई चाहिँ परदेशमा रहेर पनि दाजुभाइहरूले मिलेर खुवाएर हामी खुसी चिन्ता नगर, पिर नगर भनेर चाहिँ हामीले चेलीलाई सम्झाउन खोजिराखेको जस्तो एउटा शब्द लेखेको छु। एकदम भावुक बनाउँछ।
अवश्य पनि राम्रो तपाईँले अहिले शूटिङ रिपोर्ट पनि म अहिले देखाउँछु तपाईँलाई कसरी भइरहेको छ पनि। र तपाईँलाई पनि टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। छोटो समयमा पनि होइन, आज अलिकति एरेन्जमेन्ट गर्नुपर्ने भएकोले सूर्य सर पनि धेरै व्यस्त हुनुहुन्छ र कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु अहिलेलाई होइन। अहिले भरे सुटिङ रिपोर्ट लिएर पनि आउनेछु। Thank you so much.
ए साल तिज त परदेशमै हुने भयो, घर छोडी आइछु खै कस्तो साइतमा।
म अहिले यहीँ छु, सुटिङ रिपोर्टमै छु र अहिले मसँग चाहिँ एकदम राम्रो डान्सरहरू होइन, ब्युटिफुल मोडल हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराहरू जोड्नेछु। आजको सुटिङ कस्तो भइरहेछ र तिज छ अवश्य पनि महिलाहरूलाई चाहिँ होइन, तिज हरितालिका तिज पनि लागिसकेको छ, त्यो अवसरमा उहाँसँग कुरा गर्न जमर्को गरिरहेको छु र मौका पनि मिलिरहेको छ र उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। सुनिताजी अनि हाम्रो बहिनीको नाम चाहिँ के अरे?
ललिता भन्छ।
ललिता बहिनी पनि छिन् होइन, उहाँ डान्सर एकदम राम्रो। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सबैलाई, र म सुनितालाई जतिले पनि अब देख्नुहुँदैछ चिन्नुभएको छ। आज हाम्रो तिजको सुटिङ भइरहेको छ र तिजको सुटिङ त अब यहाँ फेरि दोस्रो चोटि गर्दैछौँ। पिछल्लो साल मेरो तिजको सुटिङ भइरहेको थियो, आज भने पार फेरि खुदै नाच्ने कोसिस गरिरहेको छु र सबैले साथ दिनुभएको पनि छ र यस्तै साथ सधैँ पाउँला भन्ने पनि आशा छ। र तिजको त्यति इजी त छैन भन्नलाई त भन्छन्, तिजको डान्स धेरै इजी छ।
म आउँछु त्यसमा, अलिकति बहिनीलाई पनि स्वागत गरिहालौँ, बहिनीलाई पनि कार्यक्रममा स्वागत छ है।
नमस्ते, मेरो नाम ललिता हो। अलिकति खुसी त लागिरहेछ, रमाइलो त लागिरहेछ, तर घामले अलिक सताइरहेछ, धेरै गाह्रो भइरहेछ। हेर्दा चाहिँ सजिलो देख्छ होला, तर त्यस्तो नसोच्नु तपाईँहरू, एकदमै गाह्रो भइरहेछ हामीहरूलाई, तर गरिरहेछौँ। यही नै मलाई।
प्रयास राम्रो छ, उहाँले गरिरहनु भएको छ। दुबईको 48 डिग्री तापक्रममा चाहिँ होइन, तापक्रममा पनि उहाँले काम गरिरहनु भएको छ। सुनिताजी, दुबईमा बसेर एउटा कलाकार, तपाईँ एउटा सिङ्गर पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ होइन, लास्ट इयर पनि तपाईँकै गीत थियो, यसपालि चाहिँ तपाईँ मोडलिङमा गरिरहनु भएको छ होइन, के फरक छ तपाईँलाई गायिका र मोडल गर्नमा अलिकति फरक कस्तो हुन्छ?
त्यस्तो फरक त मलाई केहीमा पनि लाग्दैन। मलाई अब गाउनलाई पनि एकदम इजी लाग्छ है, आफ्नो उसमा जस्तै अब डान्सरमा मलाई धेरै मुस्किलै मुस्किलै लागेको छ आज, किनभने म डान्सर त्यति स्टेप लिएको थिएन। आज फेरि म अब मेन उसमै रोलमै हुनको कारणले अब मुस्किलै हुँदो रहेछ मलाई लागिरहेको थियो। इजी छ तिजको गीतमा नाच्न त बहुत सजिलो होला भन्न भन्दा त्यति इजी छैन, किनभने गर्मी पनि त्यति नै छ र अहिले एक एक स्टेप गर्दाखेरि अलि मुस्किल रहेछ भन्ने भइरहेको छ।
फिल भएको छ।
हजुर,
हाम्रो ललिता बहिनी अनि के छ, तपाईँ त राम्रो नाच्नु पनि हुँदो रहेछ होइन, उहाँभन्दा अलिकति उत्कृष्ट देखेँ तपाईँलाई होइन, गरिराखेर पनि होला, के छ तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ, तर यसरी मलाई फर्स्ट टाइम हो यस्तो गीतमा डान्स गरेको, मैले गरेको छैन, त्यही भएर फर्स्ट टाइम हो। रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, तर घामले एकदम गाह्रो भइसक्यो।
कस्तो बन्ला जस्तो छ अनि काम कस्तो गरेको छु जस्तो आफूलाई फिल भएछ?
राम्रै भइरहेछ जस्तो लागिरहेछ। अब हेर्दै जाउँ, अघि पनि राम्रै होस् भन्ने मेरो चाहना र तपाईँहरू पनि मन पराइदिनुहोस् भन्ने मलाई ठुलो आशा छ।
आशा छ, अवश्य पनि आशा एकदम ठुलै राख्नुपर्ने हुन्छ होइन। अनि सुनिताजी, तपाईँको आफ्नै कोसेली केही छ यसपालि तिजलाई अथवा यही नै हो, अरू के छ?
यसपालिको तिजमा मैले गीत गाउन सकिनँ, यतिकन बिमारी हुनको कारणले मैले तिजको गीत गाउँछु भन्दा पनि मैले बिचमै रोक्नु पर्यो र यही नै भन्नुपर्छ अहिलेलाई। र अहिले सबैले सोधिराख्नु भएको छ, सोद्धाखेरि पनि मेरो कुनै ऊ भएन कि मैले अब के गर्ने र समझमा नआएर र मैले बाजाको गीत निकालेको छु। र अब तिज सकेपछि मेरो कसैले नै अब तिज सबै दसैँ सम्झ।
अहिलेसम्म कतिवटा गीत गर्नुभयो अनि अगाडि के गर्ने सोच्नु भएको छ?
मलाई यस्तैमै रमाइलो लागिरहेछ, यस्तै अगाडि बढ्छु भन्ने सोचिरहेको छु। मेरो यो दोस्रो पटक हो, तर यो डान्स, यस्तो डान्स चाहिँ फर्स्टचोटि हो भन्ने मलाई मेरो अगाडिको भिडियो हेर्नुभयो होला तपाईँहरूले, त्यो कस्तो लाग्यो तपाईँहरूलाई। र अहिले यो फर्स्ट टाइम हो तिजको गानामा, जस्ट रमाइलो लागिरहेछ।
अगाडि पनि कलाकारितामा लागिरहनुहुन्छ अथवा के छ तपाईँलाई?
मेरो चाहना त छ, मेरो इन्ट्रेस्ट त छ, तर अहिले एकदम खुसी लागिरहेछ मेरो साथीहरूलाई भेटेर यस्तोमा चान्स पाएकोमा।
कलाकारै बन्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ होइन अब कलाकार चाहिँ यस्तै रहेछ भन्ने सोच्नुहुन्छ कि राम्रो साथीहरू पाए अझै पनि गर्नुहुन्छ, के छ?
साथीहरू राम्रो पायो भने त गर्छु। मलाई धेरै खुसी लागिरहेछ, यस्तो फिल भइरहेछ, तर धेरै गाह्रो नै हुँदो रहेछ। तर मैले सोचेको थिइनँ यस्तो गाह्रो हुन्छ भनेर, तर खुसी लागिरहेछ एकदमै। तपाईँहरूले चान्स दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। अरू
म सुटिङ रिपोर्टमा छु र अहिले मसँग चाहिँ दुईजना मोडल हुनुहुन्छ। आजको तिज विशेष सुटिङ छ हाम्रो आज, त्यसमा उहाँहरूलाई पनि अलिकति बोल्ने अवसर पनि छ र उहाँले आज के गर्दै हुनुहुन्छ, कस्तो एक्साइटिङ छ उहाँहरूलाई होइन, त्यो कुराहरू सोधिरहेको छु होइन। तपाईँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि।
नमस्ते, धन्यवाद।
तपाईँको नाम र सबै कुरा भनिदिनु मलाई एकचोटि।
ओके, मेरो नाम चाहिँ दिलीप नेउपाने हो।
दिलीप नेउपानेजी।
हाल अहिले म दुबईमा छु र मेरो नेपाल घर भनेको सुदूरपश्चिम कैलालीमा पर्छ र यतै म काम गरिरहेको छु अहिले र प्लस अहिले सुटिङको सिलसिलामा म
हजुर, फेरि तपाईँसँग आउँछु होइन। सरको नाम के भन्नुभयो?
मेरो राजकुमार तामाङ हो।
राजकुमारजी, कतादेखि हुनुहुन्छ तपाईँ?
म मकवानपुर, मेरो घर चाहिँ पालुङ हो।
अलिकति ओह्राइदिनु, अलिकति गाह्रो भयो, तन्किनुपर्ने अवस्था आयो होइन। तपाईँहरू दुबईमा बसेर एउटा कलाकारिता अथवा मोडलिङ गरिरहनु भएको छ होइन, कस्तो फिल भइरहेको छ?
एकदमै खुसी लागिरहेको छ, किनकि एउटा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज होइन, त्यो पनि विदेशमा हामीले दिदीबहिनीहरूलाई जम्मा गरेर यो गर्न पाउँदा एकदम एक्साइटेड अनि एकदम रमाइलो खुसी महसुस भइरहेको छ। सायद यो अवसर जुराइदिनु भएको छ, एकदमै खुसी लागेको छ।
अनि तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई पनि एकदमै खुसी लागिरहेको छ, किनभने परदेशमा बसेर पनि यस्तो हाम्रो हिन्दू धर्मको हाम्रो नारीहरूको महान चाडमा चाहिँ यस्तो हामीले यहाँ बसेर पनि गीतमा चाहिँ सुटिङ गर्न पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ।
अवश्य पनि खुसी अवश्य पनि छौँ हामी। एउटा हरितालिका तिजलाई लिएर पनि सुटिङ रिपोर्ट भइरहेको छ जुन परदेशमा गरिरहेका छौँ। अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गरिसक्नुभयो?
अब मेन मोडलिङ भनेको मैले 3-4वटा गीतमा गरेको छु। नेपालमा हुँदा पनि मैले 2वटा गीतमा गरेँ। एउटा हाम्रो मुभी थियो बाजकली भन्ने मुभी, त्यसमा गरेको थिएँ र प्लस त्यसपछि एउटा मैले अन्नदाता भन्ने मुभीमा पनि गरेको थिएँ।
हजुर, हजुर,
अनि प्लस सँगै यता दुबई आइसकेपछि हामीले योभन्दा अगाडि भेटे आज च्वाक तरुनी हाम्रो आदरणीय गायक सुमन, सिङ्गर सुमन थापाको गीतमा हामीले गरेका थियौँ र त्यसपछि अहिले हामी यो
आज पनि सुमन सर नै हुनुहुन्छ, उहाँको गीतमा तपाईँ मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एकदम राम्रो भइरहेछ। यसमा पनि केही नयाँ चिजहरू हामी दिने प्रयास गर्नेछौँ होइन, एकदमै।
अवश्य पनि। अनि तपाईँले कतिवटा गीत मोडलिङ गरिसक्नुभयो अहिलेसम्म?
म चाहिँ फर्स्ट टाइमै जस्तो भनौँ, तर
आज फर्स्ट टाइम तपाईँ चाहिँ क्यामेरा फेस गर्दै हुनुहुन्छ।
हजुर अगाडि चाहिँ फर्स्टै टाइम हो, तर पछाडितिर चाहिँ नाचेको छु। एउटा लालजोडी फिल्मको गीततिर चाहिँ पछाडि चाहिँ नाचेको छु। तर
आज डान्सिङ गीत भएर पनि उहाँलाई चाहिँ अफर गरेको हुनुपर्छ पक्कै पनि। उहाँ एकजना राम्रो डान्सर हुनुहुन्छ, मैले अघि पनि देखाएको थिएँ उहाँले डान्स गर्दै हुन्थ्यो होइन। खुसी लागेको छ तपाईँलाई आजको कार्यक्रम, उसको लागि पनि शुभकामना छ होइन। कस्तो फिल भइरहेको छ, सक्छु कि सक्दिनँ कि के भन्ने फिल आइरहेको छ त्यस्तो?
होइन, अब त्यो त आफूमा कन्फिडेन्स छ।
तपाईँले त धेरै गरिसक्नुभयो होइन, तपाईँलाई त नहोला, उहाँलाई चाहिँ अलिकति अनुहारमा हेर्दा पनि अलिकति नर्भसनेस देखिन्छ उहाँको चाहिँ होइन।
अनि त्यस्तो केही पनि हुँदैन, गरिराखेका मान्छेलाई हुन त कति चिजहरूमा नर्भस पनि भइन्छ, किनकि डाइरेक्टरको भरमा पर्ने हो, उहाँले कस्तो दिनुहुन्छ हामीले त्यो अनुसार गर्ने हो होइन।
कस्तो तपाईँलाई? अवश्य पनि, अवश्य पनि
जहाँसम्म हामी राम्रो गर्ने प्रयास गर्नेछौँ।
गर्छौँ। तपाईँको के छ?
मेरो त्यस्तै भनौँ होला, हल्का फर्स्ट टाइम भएर कि हल्का चाहिँ इन्टरभ्यू पनि पहिलोपटक हो, त्यही भएर चाहिँ हल्का चाहिँ ऊ भइरहेछ, नर्भस भइरहेछ।
नर्भस नहुनु होला र आजको तीज सुटिङ पनि राम्रो होस् होइन, हामी पनि यहीँ हुन्छौँ, सुटिङ रिपोर्ट गर्छु। तपाईँलाई अल the best कार्यक्रमको लागि।
Okay, thank you so much, तपाईँलाई पनि भन्न चाहन्छु।
अनि केही तपाईँको तमाम दर्शकबिनहरू, तपाईँको भिडियो हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते भन्न चाहन्छु र दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो तीज सङ आउँदैछ चाँडै नै। आज सुटिङ छ, हामी केही दिनपछि यसको भिडियो हामी युट्युब मार्फत तपाईँलाई सार्वजनिक गर्नेछौँ र यो हेरेर प्लिज लाइक, कमेन्ट, सब्सक्राइब र के कस्तो कमी कमजोरी छ त्यो कमेन्टमा लेखिदिनु भन्न चाहन्छु र दर्शकहरूले एकचोटि अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु।
अवश्य पनि। तपाईँलाई के छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो दर्शकमानहरूलाई नमस्ते। सबैले अब हाम्रो यो तीज गीत चाहिँ अब चाँडै आउँदैछ, सबैले माया गर्नुहुनेछ भन्ने धेरै आशा गरेको छु र के भन्न चाहन्छु, हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले माया गरेर, यति नै भन्न चाहन्छु।
अवश्य पनि तपाईँलाई अल the best सुटिङको लागि होइन, आजको राम्रो बनोस् भिडियो, त्यसमै शुभकामना छ सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम एबी प्रेजेन्टको होइन हाम्रो आफ्नै कुरामा म केशव थिएँ र आजको निर्धारित समय पनि सकिन लागिसकेको छ। सुटिङ रिपोर्टबाट पनि म बिदा हुन चाहन्छु र हाम्रो च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला, हामीसँग केही कमी कमजोरी छन् भने भनिदिनु होला भन्दै आउँदै गरेको यो हरितालिका तीज अलिकति चाँडै भए पनि सुटिङ चाँडै गर्नुपर्ने हुन्छ, रिलिज हरितालिकामा गर्नु भएर पनि गीत पनि बजिरहेको छ। आज एकदम राम्रो गीत छ, परदेशको पीडाहरूलाई समेटेको गीत छ, एकदम राम्रो हुन्छ भन्ने लागेको छ होइन। त्यही भएर मेरा सम्पूर्ण तमाम दर्शकबिनहरूलाई तीजको हार्दिक मङ्गल शुभकामना भन्छु, जुन हरितालिका तीजको र हाम्रो हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई राम्रो सभ्य र भव्य तरिकाले मनाऊ होइन, त्यसलाई मनाऊ, त्यही भएर त्यही तरिकाले गर्नुहोला भन्न पनि चाहेँ र हाम्रो गीतहरू हेरेर माया गरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला भन्दै आजको कार्यक्रममा बिदा चाहन्छु। हस्त नमस्ते।